안녕하세요. नमस्ते, म दिनेश गेवाली, मुगुङ्गा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। आज मङ्सिर 1 गते, आज पहिलो दिनको पहिलो सिफ्टमा एक्जाम दिनुभएको है मित्रसँग मैले चाहिँ अपडेट लिएको थिएँ र हजुरहरूलाई केही अपडेट गराउन गइरहेको छु। र फेरि आज अब हेर्नु, सुरुमा चित्र के अरे हजुरहरू मिचुल छिन बुबुन अनि चित्र के के आयो होला भनेर है, एउटा चित्र आएको रहेछ के, एउटा चित्र चाहिँ मासुकु आएको रहेछ है, मासुकुको चित्र आएको रहेछ। अनि त्यसपछि फेरि है मैले सर है भन्दैछु, अर्को फेरि फान्देमा है, फान्देमालमा, फान्देमा छोयोङ आधा, छोयोङ आधा अनि छोयोङ आधाको के हुने भयो, सिकुरप्ता, सिकुरप्ता भनेर यसरी आएको रहेछ है। फान्दे अब हामीले मिचुल छिन बुबुन धेरै उ गरेका थियौँ। अनि अर्को फेरि 3 नम्बरको चित्रमा चाहिँ अनि एउटा फाङवा मुन भनेर यसरी आएको रहेछ है, फाङवा मुन, फाङवा मुन भन्ने आएको रहेछ है। यो आगो फैलिनबाट बचाउने ढोका, अनि यो आएको रहेछ। अनि त्यसपछि फिनखाने, फिनखाने सबै उहाँले अपडेट जस्तो गराउनु भएको थियो। मैले हजुरहरूलाई फिनखाने चाहिँ, फिनखाने 4वटा आएको रहेछ है, 4वटा, र त्यस्तो गाह्रो चाहिँ आएको छैन भन्नुभएको छ। र फेरि अर्को एउटा चित्रमा चाहिँ तपाईँको यो चढ्न निषेधमा के लेखेको छ लास्टतिर फेरि थुङबान खुम्जी भनेको छ है, थुङबान खुम्जी एउटा यो आएको रहेछ। अनि हजुरहरूले एकदमै ध्यान दिनुपर्ने, अब यहाँनिर हेर्नु है, अर्को अभि चाहिँ दुईटा आएको रहेछ है, अभि दुईटा मध्ये एउटा चाहिँ उहाँले बताए अनुसार के को आएको रहेछ, छलगुन है, फलामको छडको बारेमा आएको रहेछ। अनि त्यसपछि छेसाको बारेमा पनि आएको रहेछ है, छेसाको बारेमा श्राद्ध। अनि त्यसपछि फेरि यो मुहसे थेहान खुल भन्ने हुन्छ है, मुहसे थेहान भन्ने है, मुहसे थेहान खुल, यो फेरि के आएको रहेछ, यो दुईटा आएको रहेछ, अवी पनि दुईवटा आएको रहेछ, यसरी आएको रहेछ। र मिचुल चिन बुबुनमा धेरै डराउनु भएको छ, फेरि आउने रहेछ भनेर त्यसरी चाहिँ नबुझ्नु होला। अब त्यस्तो धेरै गाह्रो चाहिँ बाहिरी कुराहरू त्यस्तो समेटेर आएको रहेनछ। जसरी त्यसले मोडल दिएको छ, 1 नम्बरमा 2 नम्बरमै आउँछ भन्ने छैन, त्यो चाहिँ यताउति गराएर दिएको हुन्छ, झिकझ्याक गराएको हुन्छ। र यसमध्ये मोस्ट अझै एउटा इम्पोर्टेन्ट लिसनिङतिर है, अरू त्यस्तो छैन भने लिसनिङतर्फको चाहिँ यहाँनिर कस्तो भने म हजुरहरूलाई यो चाहिँ मैले यो हेन्सु भाषा हो भनेर यो चाहिँ अलिकति अभ्यास गराउनको लागि तयारी गरेको छु। म साँझ अब हजुरहरूले अझै डिटेलली बुझ्नको लागि हजुरहरूले डिजी कोरियन क्लास है युट्युबमा गएर, फर युट्युबमा गएर कोरियन यो भनेर हान्नु होला है। मैले यो टाइपको कस्तो भने अब तपाईँहरूलाई चाहिँ अलिकति धेरै अभ्यास गर्नुभएको छैन भने चाहिँ अलिक गाह्रो पनि हुनसक्छ। यो थाउमुल थुतको छिलमुने आलमाजुन थेताबुल खोरुसिप्सी हो है, यो 28 नम्बरको थुत्की है। मैले साँझ हजुरहरूलाई यहाँलाई अभ्यास गराएर राखिदिनेछु युट्युबमा केही स्याम्पलको लागि, र भोलिदेखि धेरै क्वेसनहरू यस्तै 5-7वटा क्वेसनहरू हामीले लिसनिङमा चाहिँ राखिदिनेछौँ है। यसमा के हुन्छ भने क्वेसन भनेको सुन्ने हो, अप्सन पनि के गर्छ उसले, अप्सन 1मा यो 2मा 3 नम्बर 4 नम्बर यसो कन्टिन्यू भन्छ। अनि यो क्वेसनको कति नम्बर एन्सर चाहिँ मिल्छ यो केही पनि लेखेको हुँदैन। यस्तै मैले यहाँहरूको लागि एक्जाम्पलमा यहाँनिर हेर्नु त, यसरी म अभ्यास गराउनको लागि बनाएको कुरा हो यो है। अब त्यही यसरी माथि क्वेसन यस्तैमा टाइटल यस्तो मात्रै दिएको हुन्छ, लिसनिङ भन्छ, अनि त्यसपछि फेरि अप्सनहरू पनि उसले भन्छ सुनेर। तर यतिखेर यदि तानसेङ्गा गरियो भने यो अलिकति रिक्सवाला पनि हो है। फेरि हजुरहरूले तयारी गर्नुपर्छ र एकदमै प्र्याक्टिस गर्ने मान्छेले मात्रै यो मिलाउन सकिन्छ। किनभने अब के झुक्किन सकिन्छ भने अब सही एन्सर भन्यो के भने पनि थाहा छ, तर कतिमा भन्यो त खोइ 2मा भन्यो कि 3मा भन्यो कि भनेर हतोत्साहित भएको र आत्तिएको मन भयो, आत्तिए एकदमै कन्फिडेन्स भइएन भने चाहिँ यसमा बिगार्न सकिन्छ। आज मैले पाएको अपडेट यहाँहरूलाई सर्टकटमा एकदमै कौतूहलता लाएर धेरै साथीहरूले सोध्नु भएकोले मैले यहाँ छिटो उ गरेको छु। अझै विस्तारमा म चाहिँ साझा युट्युबमा व्याख्या गर्नेछु। हस्त खामसाम।